असम्भव चिजको सम्भव नाम पनि हर्क साम्पाङ थियो।
खुसी लाग्यो सर, भेटेर एकदम धेरै
इन्दु दाइ
बनाउनु भयो। ल हस् त हुन्छ।
आउनु हुन्छ, होइन मलाई पर्दैन, ऊ दाइले लगाइदिनु न।
राइस किङ राजपाल दाइकोमा चाहिँ आइरहँदाखेरि
हजुर।
के भन्नुहुन्छ? अब यो चुनाव पछिको नतिजा पछिको चाहिँ अब एकदम धेरै राष्ट्रिय पार्टी बनिसकेको छ श्रम संस्कृति पार्टी होइन, राजेश दाइकोमा आइरहँदाखेरि के भन्नुहुन्छ?
म चाहिँ उहाँलाई thanks भन्नलाई आएको,
हजुर।
किनभने उहाँले मलाई अल टाइम धेरै समर्थन गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ होइन। अनि त्यसले गर्दाखेरि म चाहिँ कस्तो भने मलाई मन नपराउने मान्छेलाई पनि thanks भन्न अघि सर्ने मान्छे।
हजुर।
त्यसो भइरहँदा त अब उहाँले थुप्रै मलाई सहयोग गर्नुभएको छ विगतमा, थुप्रै गीतहरू गाइदिनु भएको छ। र त्यसले गर्दाखेरि अब आज जे श्रम संस्कृतिले गरेको छ अन्त त्यत्रो ठुलो उपलब्धि त हासिल गरेको छैन, तैपनि अब केही पनि होइन भन्ने अवस्था पनि होइन यो। त्यसले गर्दाखेरि अब जे जस्तो छ त्यसमा चाहिँ अब उहाँको अब योगदान भनेकै सिङ्गिङ हो होइन।
हजुर हजुर।
थुप्रै गीत उहाँले गाउनु भएको छ कि हर्क साम्पाङको श्रमदान अभियान, श्रम संस्कृति, इभन यो चुनावको बेलामा चुनावी गीतमा पनि उहाँको भोकल मैले सुनेको छु।
हो। हजुर
त्यसो भएको कारणले अब काठमाडौँ आउँदाखेरि अब कहिलेकाहीँ चाहिँ अब भेट हुँदैन उहाँसँग, कता विदेशतिर टुरमा जानुभएको हुन्छ।
हजुर।
र यहाँ हुँदा चाहिँ नर्मल्ली हामी लाइक अब 100 त भन्दिनँ, तर 80% चाहिँ हाम्रो आते जाते भइरहन्छ। यसो गर्दा आज यहाँ यसो भेट्न आएको छु।
हजुर। ओके। अब चुनावको टाइममा एकदम धेरै स्ट्याटस मार्फत पनि सँगै गीतहरू त धेरै राजेश दाइले गाएर हजुरको लागि होइन, त्यो चुनावी माहौलको टाइममा पनि एक किसिमको समर्थन साथ जहिले पनि थियो। उहाँ कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे होइन, एउटा गायकले त्यो किसिमको एउटा सम्मान दिइरहँदाखेरि र व्यक्तिगत पर्सनल्ली तपाईँलाई विशेषतः हर्क साम्पाङ हर्कबहादुरलाई चाहिँ एप्रिसिएट गरिरहँदाखेरि कस्तो लाग्छ हजुरलाई?
म त एकदम धेरै आभारी छु, त्यही भएर त मैले उहाँलाई धन्यवाद दिन आएको।
हजुर। हो।
यो कस्तो भने
हजुर।
के अरे पहिला मैले चुनाव जितेपछि एउटा गीत हाम्रो आलोक चामलिङज्यूकोबाट चाहिँ लेखनमा चाहिँ उहाँले एउटा गीत गाइदिनु भएको थियो। त्यो गीतले पनि थुप्रो हाम्रो अभियानलाई टेवा पुऱ्यायो कि। त्यस पछाडि एकपछि अर्को गर्दै उहाँले लगभग 7-8वटा गीत चाहिँ मलाई जहाँसम्म जानकारी छ त्योभन्दा धेरै पनि हुनसक्छ उहाँले गाइदिनु भयो।
ओहो। एकदमै।
जसले गर्दा चाहिँ के हुन्छ भने यो गीत सङ्गीत मन पराउने मान्छे म पनि, र अर्को गीत सङ्गीतको ठुलो प्रभाव पर्छ कि सोसल क्याम्पेनमा, र पोजिटिभ प्रभाव त्यो परेको छ।
हजुर।
र मैले त्यही त चुनाव पछाडि जे हामीलाई सानोतिनो भए पनि उपलब्धि हासिल भएको छ त्यसमा हाम्रो राजेश सरको पनि होइन योगदान छ त्यहाँ।
हजुर।
त्यो मैले एक्लैले गरे भन्ने होइन, त्यसमा चाहिँ एउटा अब घोषित त भन्दिनँ, अब उहाँ हाम्रो पार्टीको सदस्य हुनुहुन्न, तथापि एउटा घोषित रूपमै पनि उहाँले धेरै साथ सहयोग गरिराख्नु भएको छ। त्यो चाहिँ निस्वार्थ भावले त्यसरी चाहिँ साथ सहयोग समर्थन गर्ने एउटा उहाँ जस्तो व्यक्ति भएको कारणले गर्दाखेरि म आउँदाखेरि उहाँलाई युजली भेट्छु। यहाँ आउँछु, कहिले चाहिँ विदेशतिर टुरमा जाँदाखेरि चाहिँ आउनु होइन।
एकदम। हजुर। राजेश दाइ के भन्नुहुन्छ? किनभनेदेखि जब यहीँनिरै बसेर हामी अन्तर्वार्ता पनि गरेका थियौँ त्यो टाइममा, जति बेला चाहिँ हर्क साम्पाङज्यू काठमाडौँ आएर चाहिँ निर्वाचन आयोगमा दर्ता गरेर यहीँनिर आउनु भएको थियो। अहिले राष्ट्रिय पार्टीसहित तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले एउटा उल्लासमय एउटा जित निकालेको छ होइन, यो टाइममा चाहिँ के भन्नुहुन्छ त? अलिकति क्लोजली, अलिकति नजिक पनि हुन पर्यो त।
एकजना सँगै
पहिलो त अब उहाँहरूलाई विजयको शुभकामना यहाँलाई, र राष्ट्रिय पार्टी बन्नुभएकोमा फेरि अर्को अरबौँको शुभकामना। यति छोटो समयमा उहाँको पार्टी दर्ता भएपछि पार्टी चिन्ह लिएर यहाँ आउनुभएको थियो, अनि मैले शुभकामना दिएको थिएँ। म उहाँको खुलमखुला प्रशंसक हो। उहाँको मात्र होइन, म राम्रो व्यक्तित्वको हरेक व्यक्तिको म प्रशंसक हुँ। त्यो भगवान् जस्तो हुन्छ नि, भक्ति जस्तो निस्वार्थ प्रेमले भक्ति गर्ने चाहिँ म निस्वार्थ प्रेमले उहाँ को प्रशंसक हुँ।
हजुर, ओहो।
र अचम्म पनि दिलाइदिनु भयो उहाँले, नेपाली जनताको मन यति मिठो जित्नु भएको रहेछ। अनि त्यति बेला पनि भनेको थिएँ मैले कि नामै श्रम अनि संस्कृति, हरेक समुदाय हटाउने, हरेक जात जाति, हरेक धर्मको व्यक्तित्वहरू हटाउने संस्कृतिलाई प्रथम। र त्यति बेला पनि भनेको थिएँ संस्कृति झाँकीहरू कुनै पनि प्रथम र द्वितीय हुँदैन। नेवारहरूको लाखे चाहिँ प्रथम अनि राईहरूको साकेला चाहिँ द्वितीय हुँदैन भन्छ। त्यो आफैमा उत्कृष्ट प्रथम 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 हो। त्यो कारणले संस्कृति भन्नु नै सबैकोलाई समेटिएको उत्कृष्ट र मिठो पार्टी अनि श्रम। कतिपय फेसबुकमा पनि देख्छु, अब ढुङ्गा बोकेर हुन्छ त देश विकास भन्नेहरू पनि देखेँ।
हजुर।
अनि मलाई उहाँहरूप्रति तित लाग्छ क्या, बिचराहरूले बुझेकै छैनन् रहेछ विकास के हो, विकासको मोडल के हो, राजनीति के हो, होइन। यहाँ चाहिँ के देखेको रहेछ भन्दाखेरि हामीले भटभटे चप्पल लगाएर भोट मागेर आएर जितिसकेपछि पजेरो अनि भुँडी ठुलो भएको चाहिँ नेता भन्ने चाहिँ हामीलाई लाग्दो रहेछ क्या, त्यो भ्रम, ठुलो भ्रम।
ओहो, एकदम।
नेता चाहिँ खास चाहिँ उहाँ जस्तो हुनुपर्दछ, त्यो देखेको छ, त्यो पारदर्शिता अनि त्यो लोकप्रियता।
ओहो।
मलाई लाग्छ अबको उदाउँदो हो यो तारा हो, यो जुन हो, राति पनि चाहिन्छ, त्यति शीतलता पनि चाहिन्छ, घाम हो यो प्रकृति हो, अब संस्कृति आफै जोडिएको छ। यति ठुलो बधाई दिँदै गर्दा चाहिँ म आफूलाई उहाँको एक सहकर्मी गायक जस्तो पनि लाग्छ। खोजी हिँडे देशभक्त पाए हर्क साम्पाङ गीत मैले गाएँ, आज त्यो सार्थकता उहाँले दिनुभयो, त्यो पार्टीले दियो।
एकदमै।
आज समानुपातिको बेस नै हेर्नुहोस्, एउटा 7 सिटमा नेपाल हटाइदिनु भयो कि, त्यो कारणले पनि बधाईको पात्र हुनुहुन्छ।
एक्ज्याक्टली।
झन् मेरैमा यसरी आएर बस्दा त अब गर्वले छाती पनि फुल्छ। र मैले अघि भने राम्रो व्यक्तित्वको म खुल्लम खुल्ला प्रशंसक हुँ, मलाई कसैसँग डर पनि छैन। मेरो गायन यात्रा आफ्नो ठाउँमा छ, पेसा आफ्नो ठाउँमा छ, तर राष्ट्रप्रतिको जिम्मेवारी मेरो पनि रहन्छ भन्ने नै गर्छ। उहाँलाई स्वागत पनि छ। र अर्को कुरा चाहिँ मैले अस्ति युरोप टुरको क्रममा जर्मनीको किराँत राई समुदाय समाज मणि राईजी हुनुहुन्छ, उहाँहरूले सुम्निमा, म प्रायः ज्यादा त्यस्तै कुराहरू राख्छु, अनि सुम्निमा पारङको मूर्ति स्थापनार्थको लागि रु 50,000 पठाउनु भएको छ, मेरो हातमा छ, त्यो पनि हस्तान्तरण गर्नु छ।
हजुर। ओके। हजुर, हजुर,
अनि अर्को चाहिँ हाम्रो इन्द्र चामलिङज्यू हुनुहुन्छ, उहाँ यही टोलको हाम्रो गार्जेन जस्तो पनि हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ दार्चुलाको पुल निर्माणार्थको लागि आफ्नो व्यक्तिगत तर्फबाट 50 थान, अब त्यहाँ झ्याम्पल हुनसक्छ, बेल्चा हुनसक्छ, खन्ने अर्को हुनसक्छ, त्यो चाहिँ उहाँले दिन्छु, म भेट्नु पनि आउँछु, शुभकामना दिनु छ भनेर त्यो सानो भेटघाट जस्तो ठुलो भेटघाट पनि। अर्को चाहिँ अब हाम्रो मेरो धर्मपुत्र हाम्रो पापाको धर्मराज पोखरेलजी पनि ल भेटौँ न भनेर आउनुभएको छ। उहाँ पनि स्थानीय नेता हुनुहुन्छ, गायक हुनुहुन्छ धर्मराज पोखरेल।
हजुर, हजुर।
सन्तोष राजजी हुनुहुन्छ, उहाँले पनि म शुभकामना पनि दिन्छु। सङ्गीतकार हुनुहुन्छ उहाँ, भोजपुरी क्षेत्रको सुपरस्टार हुनुहुन्छ। हामीले टी सिरिजको लागि सिलाके जवानी भोजपुरी गीत एल्बम पनि गरेका थियौँ।
हजुर।
अब चाँडै हाम्रो भोजपुरी अर्को गीत आउँदैछ, उहाँसँग काम गर्नु छ। उहाँले पनि मधेस क्षेत्रको म आउँछु, सरलाई बधाई दिन्छु, यस्तो डाउन टु अर्थ नेतालाई भन्नुभएको छ। यो साधारण हो।
ओके हजुर।
विश्व लिम्बू त अहिले एकदमै टार्गेट हो, आशीर्वाद।
एकदम अलिकति क्लोज जाऊँ न।
होइन, म नजिकै छु दाइ।
होइन।
अनि यहाँबाट आउनु भएको छ
तिमीले के भन्ने होइन होइन, एक शब्द के भन्ने भन्थ्यौ त उहाँ
ओके।
सबै तपाईँहरूलाई
हजुर,
हाम्रो मानेज्यूको अगाडि।
बधाई शुभकामनाहरू।
मान्छे
हजुर,
अनि आयु बढिरहेछ विश्व लिम्बूको,
एकदम।
ठिक छ त।
विश्व लिम्बू।
होइन, आयु बढिरहेछ, ह्यान्डसम, जति गाली खायो उति ह्यान्डसम हुँदो रहेछ, होइन।
दाचुलाको
अब थेतरो बन्नुपर्छ म जस्तो क्या।
गालीले चाहिँ I think परिपक्व बनाउँछ पनि होला होइन, के के हो?
यस्तो छ,
हजुर, मानामिनीजी।
मैले
अब विश्व लिम्बू सरको बारेमा भन्दा चाहिँ अब उहाँ जस्तो एउटा पत्रकार होइन, यति हम्बल, यति तपाईँको चाहिँ नि गुड स्पिकिङ मान्छे मैले चाहिँ देखाएको छैन। म त्यस्तो पत्रकार हो।
उहाँ रिसाउनुहुन्छ जस्तो मलाई लाग्दैन। रिसाउनुहुन्छ तपाईँ? I don't think
खासै
अलिक कमै कमै।
रिसाउनुहुन्न।
ओहो।
रिसाए पनि हाँसेर रिसाउनुहुन्छ होइन। त्यस्ता खालको मान्छेलाई अब जथाभावी जसले भनिरहेछ ती मान्छेहरू नै खराब छन्, त्यसो भन्नु हुँदैन।
हजुर। ओहो।
र पत्रकार भन्ने बित्तिकै चाहिँ निष्पक्ष हुन्छ र निष्पक्ष पत्रकारले खराबलाई खराबै भन्छ, असललाई असलै भन्छ।
एकदमै। उहुँ, उहुँ।
त्यो क्यारेक्टर हुनैपर्छ। जहिले चाप्लुसी गर्नुपर्छ पत्रकारले भन्ने छैन होइन।
ट्रु।
भोलि हर्क साम्पाङले नराम्रो गर्यो भने तैँले यस्तो गरिस् भने तँ नै भन्नु मलाई, बुझ्नु है, तँ भन्नु, तपाईँ नभन्नु है,
उहुँ, उहुँ, उहुँ।
तैँले यस्तो गरिस् भनेर भन्नु, म आलोचित हुन तयार छु।
हजुर, हजुर।
पत्रकारले त्यो भन्न सक्नुपर्छ, पत्रकारलाई त्यो अधिकार दिनुपर्छ होइन।
अँ,
पत्रकारलाई गाली गर्ने यो त्यो लोकतन्त्रलाई तपाईँको अफेन्ड गरे बुझिन्छ क्या।
उम्, ओहो, ओहो, हजुर।
तपाईँ पनि पत्रकार होला होइन, तपाईँले मलाई के के सोध्नुभयो अनि मैले तपाईँलाई चाहिँ नै होइन नाना भाँती भन्न थालेँ, यो गर्न थालेँ भने त्यो चाहिँ लोकतन्त्र होइन, लोकतान्त्रिक चरित्र होइन त्यो मेरो।
True, true.
So कारणले अब लोकतन्त्रमा पत्रकार स्वतन्त्र हुन्छ, स्वतन्त्र पत्रकारलाई छोडिदिनुपर्छ, उसले आफ्नो विवेकले होइन तपाईँको चाहिँ विवेचना गरिरहेको हुन्छ, त्यो भन्न चाहन्छु।
उम्, उहुँ,
र विश्व लिम्बू जस्तो एउटा असल पत्रकार जो चाहिँ धेरै लामो समयदेखि राष्ट्रिय तपाईँको चाहिँ मिडिया मार्फत सबै कामहरू गरेर निकै लामो, हेर्दा मात्रै उमेर सानो होइन, धेरै पाकेको मान्छे उहाँ, त्यस्तो खालको मान्छेलाई अब त्यो जे पाए त्यो नभन्दाखेरि राम्रो होइन।
उहुँ, उहुँ। ओहो, ओहो। किनभनेदेखि पत्रकारिताको एउटा धर्म अनुसार पनि होइन प्रश्न गर्ने अधिकार त उम्।
हो हो, पत्रकारलाई त हकार्नु हुँदैन, बरु हामीलाई हकार्दा हुन्छ। हामी चाहिँ त्यही किताबमा हो नि त।
हजुर।
पत्रकार चाहिँ रेफ्री जस्तो हो क्या,
एकदम विश्वजीलाई त हजुर।
अनि रेफ्रीलाई कता अनि होइन
हजुर।
पक्ष विपक्ष खेलाडीमा पो हुन्छ त त्यो त।
उहुँ, उहुँ।
पत्रकारलाई त त्यस्तो गर्नु हुँदैन, रेफ्रीलाई त्यस्तो गर्नु हुँदैन, आक्रमण शब्दले गर्नु हुँदैन।
उम्। ओके, अब सबैभन्दा धेरै चाहिँ अहिले सबैको चासो र विषय भनेको चाहिँ एकदम धेरै हजुरलाई चाहिँ संसदमा चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ र कुन मुद्दा चाहिँ विशेष लिएर जानुहुन्छ भन्ने नै धेरै छ।
अब it depends होइन, अब कस्तो खालको कथा आउँछ त्यहाँ।
हजुर। अँ।
कथा राम्रै आयो भने राम्रै पनि प्रस्तुत हुन्छ, अब नराम्रो आयो भने फेरि नराम्रै पनि प्रस्तुत हुनुपर्छ।
उहुँ।
त्यही हो, कथा अनुसारै हामी चल्छौँ।
हजुर। विशेष मुद्दाहरू चाहिँ के के जनताको लिएर जानुहुन्छ?
मुद्दा त जनताको के अरे मागहरू नै हुन् होइन, त्यो हो, त्यो कुराहरू छ, जनताको मागहरू नै हामी लान्छौँ।
उम्। हजुर।
खास त्यस्तो ठुलो मुद्दाहरू हाम्रो छैन, जनताको मागहरू नै हामी लगेर जान्छौँ।
उम्। उहुँ। हजुर। एकदमै। राजेश दाइले यहाँनिर स्वागत गर्ने बित्तिकै संसदमा चाहिँ हजुरको उपस्थिति दमदार हुनेछ भनेर स्वागत गरिरहनु भएको थियो। के छ सल्लाह?
बा सङ्गीतमय पो हुने हो है, इम्प्याक्ट परेर क्या होइन, राजेश सरको इम्प्याक्ट परेर भरे गिटार लगेर गइरहेको त्यो सासु भनेर है, फेरि अर्को रमाइलो बनाउनु छ अब फेरि।
हजुर, हजुर। राजेश दाइ, हजुर। राजेश दाइ केही छ?
थकाइ मेट्छ नि, हाँस्दाखेरि थकाइ मेट्छ।
होइन,
साङ्गीतिकै हुन्छ
हो।
सङ्गीत त अब पहिले पहिले इन्द्रजीले पानी खडेरी लाग्यो भने
हजुर।
ल, मैले लिएँ है।
ए हजुर, खडेरीमा त पानी पार्नुहुन्थ्यो अरे, सङ्गीत त त्यो शक्ति हो नि त।
ओहो।
पहिले पहिलेका कम्युनिस्ट जो गीत सङ्गीतबाटै जनतामा भिजे, उहाँले श्रमबाट भिज्नुभयो।
हजुर। ओहो।
आफ्नो तौर तरिका हुन्छ नि, त्यो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो मेकर्सले जहिले पनि नयाँ चिज नै ल्याउनुपर्छ र प्रकृति शुद्धको हुनुपर्छ।
एकदमै, एकदमै। उहुँ।
पहिलेको कम्युनिस्टहरूले घर घर गीत गाए होइन, उहाँले घर घर श्रम गरे।
उहुँ। हजुर।
पुरा
उहुँ।
अनि मैले एउटा इन्टरभ्यू भनेको थिएँ, मान्छेहरू मेरो टिकट बेचिदेऊ न, मेरो कार्यक्रम छ, मेरो यसो गरिदेऊ न, सहयोग गरिदेऊ न भन्नुहुन्छ। उहाँकोमा चाहिँ जब हर्क साम्पाङज्यूले आह्वान राख्नुहुन्छ, मान्छे लाइन लाग्छ पैसा दिनुको।
उहुँ।
चुनाव खर्च त सोधेको छैन, घर घरमा त्यो होइन, त्यो पानी सानी अब सहयोग गर्नुको लागि सहयोगी दाताहरू राम्रो मान्छेहरूको कमी छैन क्या नेपालमा।
हजुर। अहँ। उहुँ। हजुर। हो, ट्रु।
अब कति चाहिँ फेरि आरोप पनि लगाइरहेको छ र हामीले सुनिरहेको, सतीले सरापेको, सतीले सरापेको त्यस भन्छौँ।
त्यो चाहिँ रहेछ।
तर हर्क साम्पाङज्यू जस्तो आइसकेपछि त्यो शब्द अहिले अलिक हट्दैछ कि जस्तो लागिरहेको छ कि।
उहुँ। उम्।
कति कमेन्ट्स हेर्छु म, मलाई नेपाली हुँदा साह्रो गर्व लाग्दैन थियो, म किन जन्मेँ यो, तर अचेल चाहिँ गर्व लाग्छ किनकि यो माटोमा हर्क साम्पाङ जन्मिनु भएको छ, मलाई गर्व छ।
उहुँ।
फेरि।
ओके, विश्वजीले चाहिँ अब I think होइन चुनाव पछिको टाइममा एकदम धेरै अहिलेको टाइममा त विश्वजीलाई एकदम धेरै गाह्रो छ, तर पनि चौध सबै पक्षले होइन, र अभियसली पनि पत्रकारिता फिल्डबाट सँगै एउटा चेत भएको वर्गबाट त भनौँ एकदम पत्रकारले क्वेसन गर्नु पाउनुपर्छ भन्ने अधिकारको त क्वेसन उठि नै रहेको छ होइन।
गाह्रो छैन, तपाईँहरू हुनुहुन्छ होइन, राजेश दाई हुनुहुन्छ। हजुर।
यो टाइममा चाहिँ अब हर्क साम्पाङज्यूलाई बधाईको शब्दहरू चाहिँ कसरी दिनुहुन्छ?
होइन, मैले अघि व्यक्तिगत रूपमै पनि बधाई शुभकामना उहाँलाई दिइसकेँ र मैले अस्ति सामाजिक सञ्जालमा पनि उहाँको बारेमा केही लेखेर बधाई शुभकामना दिइ पनि सकेको छु।
हजुर।
अब उहाँले सदनमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ। हामी बाहिरबाट प्रश्न सोध्छौँ, राम्रो गर्नुभयो भने प्रशंसा पनि गर्छौँ।
हजुर।
गाइडलाइन भन्ने कुरो चाहिँ हामीले हाम्रो साइडबाट कुन तवरले दिने हो त्यो कुराहरू हामी बाहिर बसेर पनि गर्छौँ। उहाँ त एक्साइटेड
एक्साइटेड क्या हामीहरू दर्शक त्यो फर्स्ट डे फर्स्ट सो भन्छ नि होइन,
एकदम एकदम।
कस्तो हुन्छ भनेर होइन।
त्यो धमाका, त्यो फुटबल आउनुभन्दा अगाडि अर्जेन्टिना भन्ने बित्तिकै अब यहाँ मेसीले चाहिँ कस्तो हान्छ मात्र हुन्छ नि त, 10जना त चुपचापै त्यो साइलेन्सली जस्तो हुन्छ कि मेसी कहाँको छ त्यहाँ तालियो भने जस्तो हुनेवाला छ।
हो हो। ओहो ओहो।
त्यो गर्जनको हामी भोको छौँ, त्यो गर्जन चाहिन्छ पनि।
एकदमै एकदमै।
अनि उहाँको त फेरि धेरै कडा छ, त्यहाँ आफ्नो सांसद सुत्यो भने त्यहाँबाट नै फेरि पार्टीबाटै निष्कासन भनेको सुत्नु पनि पाइएन, श्रम के थकाइ मार्नु पाएन, थकाइ मार्नु पाइएन।
हो, एकदमै। हजुर।
अथक प्रयासको, श्रमको, अथक पसिनाको चाहिँ अर्को उपज, अर्को नाम चाहिँ हर्क साम्पाङजी हो। मैले भनेपछि मैले पहिले कोकाकोमा गएको थिएँ, कन्सर्ट गऱ्यौँ, अनि मेरो म्यानेजरहरूले चाहिँ होइन हामी पनि पाइप बोक्नुसँग आउँछौँ भन्नु होइन। त्यो युट्युबमा र त्यो फेसबुकमा त्यो बोके जस्तो मात्र चाहिँ नगर्नु, फेरि पक्कै भिरमै जानुपर्छ, देख्नुपर्छ भनेको। भिड त अनि दाइ त्यो त डर लाग्दो रहेछ त, कसरी पानी ल्याउनु होला भन्नु। असम्भव चिजको सम्भव नाम पनि हर्क साम्पाङ थियो। त्यो कारणले त्यो गर्दन सुन्न लायक नै हुनेछ, हाम्रो शुभकामना छ।
True.
र जसले जित्नु भएको छ, मैले त मेरो गीतै लिएको छु, सम्पूर्ण विजेताहरूलाई बधाई शुभकामना, झिके झिके माया तमलाई भनेर पनि। अनि उहाँको फोटो, रविजीको फोटो, बालनजीको फोटो र अरूले चाहिँ किन तिनवटा मात्रै भनेर पनि मलाई कमेन्ट्सहरू पनि आयो। सम्पूर्णलाई विजेताहरूलाई बधाई पहिल्यै भनिसकेको छु होइन। आशा राख्न सकिन्छ हामीले, आशा देख्नु, सपना देख्नु नराम्रो चिज होइन, र राम्रो चिजको त झनै देख्नु राम्रो नै हो क्या। त्यसले एउटा पोजिटिभ भाइब्स पनि दिन्छ। अब हेर्न लायक छ, कति कति छिर्नुहुन्छ।
अब धेरै दिन छैन।
फेरि उहाँले त 13 वर्ष अगाडिको भेस्ट लाएर पनि छिर्छु भनेर त्यो कुन टी सर्टले चाहिँ हेर्नु मन छ।
साह्रै रमाइलो रमाइलो।
ओके, विश्वजीलाई एउटा चाहिँ एकदम धेरै त्यो ट्रोलसँगै अनि त्यो धेरै आएकोमा चाहिँ एकदम माटो पार्टी भनेर चाहिँ होइन धेरै तपाईँलाई चाहिँ लेखियो होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ होइन?
होइन, म सबैको पार्टी हो नि, म त निष्पक्ष हो होइन, मैले कुनै पार्टीको सदस्यता लिएको छैन। जसले राम्रो काम गर्नुहुन्छ उहाँको बारेमा हामीले सकारात्मक तरिकाले भन्ने हो। अहिले अब हर्क साम्पाङज्यूको पार्टी 7 सिटसहित राष्ट्रिय पार्टी बनाएको छ होइन। अब उहाँहरू त सरकारमा जाँदै हुनुहुन्न होइन, उहाँको अहिले सबैभन्दा ठुलो पार्टीलाई नै अलिकति प्रश्न जान्छ होइन। अब जो सरकारमा हुन्छ उहाँहरूलाई नै प्रश्न जान्छ।
पत्रकार त आफै प्रतिपक्षी हो नि,
प्रतिपक्षी हो नि,
एक्ज्याक्टली ट्रु।
अनि सत्तालाई त सोधेको सोधेको गर्नुपर्छ।
हो प्रतिपक्षी हो, सत्तालाई सोधा सोधै गरिन्छ होइन। अब म माटो पार्टी होइन, म चाहिँ राम्रो गर्ने मान्छेको पार्टी हो, त्यो जुनसुकै पार्टी होस् होइन। अहिलेसम्म उहाँले कुनै भ्रष्टाचार गरेको मैले सुनेको छुइनँ, कसैको चाहिँ नराम्रो गरेको मैले सुनेको छुइनँ होइन। व्यतिथि विसङ्गतिमा कुनै काण्ड कुनै प्रकरणमा उहाँ सामेल हुनुभएको मैले मेरो कानले सुनेको छैन, देखेको पनि छैन। कुनै दिन देखियो भने बोलिन्छ होइन, त्यो त पत्रकारको धर्म हो, त्यो आफ्नो धर्म निभाउने हो। त्यसकारण मलाई त्यो लान्छित गरिएको मात्रै हो, त्यसमा कुनै सत्यता छैन।
छैन।
व्यक्तिगत रूपमा हाम्रो पत्रकारिता या एउटा नेता र पत्रकार बिचमा हुने बाहेकको सम्बन्ध पनि छ, त्यो साथीत्वको एउटा सम्बन्ध छ। उहाँले पनि त्यसलाई रेस्पेक्ट गर्नुहुन्छ, म पनि गर्छु।
हो त।
जस्तै राजेश दाई एउटा नेपालको सुपरस्टार हुनुहुन्छ, उहाँसँग मेरो गायक र पत्रकारको मात्रै सम्बन्ध छैन, उहाँसँग चाहिँ एउटा मेरो पारिवारिक सम्बन्ध, मामा भान्जाको सम्बन्ध पनि छ, अनि त्यो खालको पनि छ, त्यस्तो पनि हुन्छ। त्यसकारण त्यसलाई त्यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। सो अन्तिममा अन्तिम क्वेसन, एकदम धेरै बिचको टाइममा चाहिँ समानुपातिकको लागि धेरै कुराहरू अलिकति विवाद जस्तो भयो, तर पछि आइसकेपछि हजुरको छनौट यति राम्रो भइदियो, त्यो विवादहरू केही पनि रहेन र यति राम्रोसँगले तपाईँले सबै होइन नेपाललाई नै समेटेको जस्तो होइन गर्नुभयो।
हो,
यो चाहिँ अलिकति थोरै अलिकति भनिदिनु न, त्यो टाइम अलिक प्रेसर कतिको थियो हजुरलाई?
यस्तो छ, अब यो प्रेसर त भइरहेको छ, तर म प्रेसर लिन्न।
अलिकति त्यो बेला चाहिँ अलिक प्रेसर भयो जस्तो लागेको थियो हजुरलाई?
होइन, लिन्न, के लिइराख्नु।
बरु भात खाऊ।
मेरो दिमाग न हो। हजुर हजुर।
मेरो दिमाग मैले त्यो थियो, एक खालको थियो, तर त्यसलाई मैले व्यवस्थापन गरेँ।
हजुर हजुर।
समानुपातिक भनेको के हो भन्ने बारेमा त्यो हामीले उदाहरण जस्तो पनि देखाएको छौँ होइन, सबैबाट अहिले प्रशंसा छ।
ओहो। हो।
तर त्यतिखेर चाहिँ अलिकति त्यही हो, अब आफ्नो मान्छेहरू सबै आकाङ्क्षी हुन्छन् होइन, यस्तो गर्दै उस्तो गर्दै मैले यति योगदान गरेँ, मलाई यस्तो मेरो नजिकको भन्नेहरू थियो।
हजुर हजुर।
अब त्यस्तो नजिकै भन्ने भए त मैले मेरो श्रीमतीलाई नै अगाडि बढाउँथेँ होइन, नजिकको हेर्ने मान्छे भए त।
ओहो हो।
तर त्यो म नजिकको टाढोको हेर्ने मान्छे होइन। र म चाहिँ फेरि कस्तो छु भने मबाट केही कुरा प्राप्त गर्नु छ भने चाहिँ नमाग्नु, माग्नेलाई चाहिँ दिनु मन लाग्दैन मलाई।
हजुर।
त्यस्तो क्या, माग्नेहरू कसैले पनि पाएन, नमागेर बस्नेहरूलाई सबैलाई दिएको।
ओहो हो। ओहो।
असल नेतृत्वको असली गुण।
एकदमै।
मागेर त्यो अलिक यता त्यता जुन देख्नुभयो नि, तपाईँले भन्नु खोज्नु भएको थियो होला, त्यो हो।
हजुर हजुर।
र माग्दैमा पाइन्छ भन्ने कुरा छैन, नेतृत्वले बुझ्नुपर्छ।
हजुर।
गलत नेतृत्व, गलत निर्णय नेतृत्वले गर्नु हुँदैन, अनि गलत निर्णय गर्नेलाई नेतृत्व पनि भनिँदैन फेरि। त्यो चिज र श्रम संस्कृतिमा चाहिँ त्यो चिज छ।
एकदमै। अब आउने समयमा चाहिँ होइन, किनभनेदेखि अब संसदमा चाहिँ महत्त्वपूर्ण चाहिँ अब तपाईँहरूले उठाउने मुद्दा सँगै गर्ने तपाईँहरूले कामहरू चाहिँ अब हजुर हजुर हजुर।
हजुर, त्यही हो। अब हाम्रो एजेन्डाहरू पनि हामी उठाउँछौँ होइन। अब त्यो जसले दुई तिहाईको नजिकको भोट पाएको छ उसकै मात्रै होइन सब थोक होइन, त्यहाँ हामी पनि छौँ।
होइन।
त्यसले गर्दाखेरि हाम्रो मुद्दाहरू पनि त्यहाँनिर सम्बोधन हुनुपर्छ, हाम्रा योजनाहरू पनि तपाईँको सम्बोधन हुनुपर्छ। बजेट बनाउँदाखेरि हाम्रो योजनाहरू पनि त्यहाँनिर पारिनुपर्छ। त्यही हो, सुशासनको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा हामी कम्प्रोमाइज गर्दैनौँ र त्यही अनुसारको हाम्रो बहस हुन्छ त्यहाँ। सङ्ख्या केही हो, तर सङ्ख्या नै सब थोक होइन।
हस्, thank you so much यो टाइमको लागि।
हुन्छ, thank you, हस्, धन्यवाद।
हस् हस्, thank you.